बिदा।
त्यसैले छोरीले पनि यो राष्ट्र हाँक्न सक्छ, छोरीले पनि धर्मलाई काँधमा बोकेर अगाडि बढ्न सक्छ। देवी प्रतिभा एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। त्यसैले मैले बार बार भन्छु, धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो जल्छ भने म बोल्दिनँ। धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो जल्छ भने म बोल्दिनँ। छोरी भएकै कारण गर्भमै गर्भपतन गर्नेहरू पनि छन् यो समाजमा। अरे छोरी बिना संसार चल्छ भने म बोल्दिनँ, अरे छोरी बिना संसार चल्छ भने म बोल्दिनँ। आज त्यही छोरी हो देवी प्रतिभा, आज त्यही नारी हो देवी प्रतिभा। शास्त्रले यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता भने जस्तै जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता, वातावरण, यो प्रकृति पनि पुलकित हुन्छ, रोम रोम सबैको रोमाञ्चित हुन्छ, हृदय बडा प्रफुल्लित हुन्छ। आज देवी प्रतिभाको आगमनले सारा पोखरा मुस्कुराएको छ, साराका हृदयहरू रोमाञ्चित भएका छन्, साराका हृदयहरू आनन्दित भएका छन्। अस्ति विदाई गर्दा रोएका आँखा अहिले विदाई गर्दा हाँसेर विदाई गर्न सकियोस्, यही कामना छ। मैले फेरि भन्छु, छोरी घरमा आउँदा कुनै आमालाई झर्को लाग्दैन देवीजी, छोरी घरमा आउँदा कुनै बाबालाई नमिठो लाग्दैन देवीजी, बहिनी घरमा आउँदा बाल योगेश्वर महाराजजी जस्तो कुनै दाईलाई नराम्रो लाग्दैन देवीजी। हजुर बार बार आउनुहोस्। बहिनीको माया हाम्रो शास्त्रले भनेको छ, दाजु र बहिनीको माया जस्तो कञ्चन माया अरू केही हुँदैन। आज देवी प्रतिभाज्यू र बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीको यो माया, यो प्रेम, दाजु बहिनीको प्रेम बडा सराहनीय छ। एकपटक जोरदार ताली बजाइदिनु होला। परदेश गएको भाइलाई सम्झिएर स्वदेशमा तिहारमा बहिनी रुन्छिन्, यसरी रुन्छिन्, पिठो मुस्दै गर्दाखेरि आँखाबाट भरभर आँसु झारेर पानीका रूपमा आँसु परिणत हुन्छ र पिठोमा कति पटक कति पटक आँसु पुसिन्छ। न त परदेश भएको दाईलाई भेट्न बहिनी परदेशमा जान सक्छिन्, न त घर भएको भाइ बहिनीलाई भेट्न परदेशबाट दाई आउन सक्छ। दाईलाई सम्झिँदै बहिनी रुन्छिन्, मेरो दाई भएको भए मैले बनाएको यो मिठो मिठाई कति मिठो मानेर खान्थ्यो, मेरो दाई आज घरमा भइदिएको भए सप्तरङ्गे टीका निधारमा लगाउन पाउँथे, मेरो दाईका नाममा मैले दैलोमा ओखर फोट्न पाउँथे, दाईका सारा दुश्मनहरू पैतला मुनि हुन् भनेर कामना गर्न पाउँथे, मेरो दाई आज परदेशमा छ भनेर स्वदेशमा रोटी बनाउँदै गरेको बहिनी कति पटक त्यो रोटीमा आँसु पर्ने गरी रुन्छिन् र त्यो आँसु अश्रुधारा आँसु बगिरहेको हुन्छ। त्यो आँसुमा यति कञ्चन प्रेम छ। दाजु बहिनीको प्रेम हेर्नुहोस्, न त परदेशमा भएको दाईलाई भेट्न बहिनी जान सक्छिन्, न त बहिनीलाई भेट्न परदेशबाट दाई आउन सक्छ। दाईलाई देखेकी हुँदैनन् बहिनीले, र पनि तिहारमा सम्झिएर बहिनी रोइरहेकी हुन्छन्, मेरो दाई भएको भए कति मिठो माने खान्थ्यो, मेरो दाई भएको भए सप्तरङ्गे टीका लगाउँथे, मेरो दाई भएको भए कति आनन्दित हुन्थ्यो, म पनि दाईको हात समातेर देउसी खेल्न जान्थे, दुनियाँका अगाडि कुम जोडेर दाईसँग नाच्थे, बहिनीले सम्झिन्छिन्। आज त्यस्तै प्यार छ महाराजी हजुरको। यो साँच्चीकै भन्ने भने एउटा दाईले दिने माया, बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजीले एउटा बहिनीलाई दिने मायामा कमी छैन। आफ्नै बहिनी जस्तै देवी प्रतिभामा त्यो भाव देख्नु भएको छ। त्यसैले त्यो कञ्चन प्रेमले बार बार देवीज्यूलाई तानिरहेको छ। सधैँ यो माया यस्तै अमर बनिरहोस्, दाजु बहिनीको माया यो कञ्चन बनिरहोस्, सधैँ दिदी बहिनीको यो माया पवित्र बनिरहोस्। देवीज्यू, एउटा दाईलाई गर्ने माया जस्तै माया महाराजजीमा कहिले पनि हजुरको भाव कमी नहोस्। म बार बार प्रार्थना गर्छु, भोलि यात्राले महाराजजी हामीलाई कहाँ लैजाला, या देशमा रहौँला या परदेशमा रहौँला या घरमै रहौँला या विदेशमा रहौँला, हामी फेरि कुम जोडेर हिँड्न पाउला या नपाउला, तर यो मेरो मनको भावना हो। हजुर धर्मको योद्धा हो, वैदिक सनातन धर्मको रक्षक हो, यो काँधमा सनातन धर्म बोकेर हिँड्नु भएको छ। तपाईँ थाक्नु हुँदैन, तपाईँ रोकिनु हुँदैन। तपाईका यात्रा अविच्छिन्न चट्टान फोडेर अगाडि बढ्नुपर्छ। तपाईले यसरी यात्रा प्रारम्भ गर्दै गर्दा देवीज्यू, बहिनीले दिने माया र हजुरले दिने साथमा जसरी अहिले गण्डकी कोटी होममा दिनुभयो, महाराजजी हजुरले लिएको सङ्कल्प जस्ता कर्म पनि छोडेर आउन तयार छु भनेर बार बार हजुर आउनुभयो। यस्तै सधैँ महाराजजीलाई साथ दिनुहोला म निवेदन गर्न चाहन्छु, हात जोडी बिन्ती गर्न चाहन्छु र महाराजजी सधैँ अघि बढेको हेर्न चाहन्छु। एकपटक सबैले प्रसन्न भावले हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला। माया के हो यी हातहरूले छुन पाइँदैन, माया के हो यी हातहरूले छुन पाइँदैन, यो ओभानो भएको परेलीलाई आँसुले धुन पाइँदैन। माया के हो यी हातहरूले छुन पाइँदैन, यी ओबाना परेलीहरूलाई आँसुले धुन पाइँदैन। सायद देवीजीको विदाई हुने भएर होला महाराजजी आकाश पनि रोइरहेको छ। बिन्ती छ देवीजी जाने बेला हजुर रुन पाइँदैन, बिन्ती छ देवीजी जाने बेला हजुर रुन पाइँदैन। यसपटक हाँसेर विदाई गर्न पाइयोस्, हजुरलाई हाँसेर स्वागत गर्न पाइयोस्। यो भावना विशेष गरी यहाँहरूका लागि, यहाँका लागि जहाँ जानुहुन्छ नेपालकी छोरी हो तपाईँ, जहाँ जानुहुन्छ हाम्रो बहिनी हो तपाईँ, कोष दाई बोल्नुहुन्छ अनि हजुरको छोरी बोल्नुहुन्छ भनेर हजुरले भनेको भावना साँच्चीकै मैले पनि एउटा व्यासमा बस्दा गुरु देवी माता देखेको छु, अरू बेला बहिनी देखेको छु। यस्तै प्यार सधैँ हामीमा बर्सिरहोस्, सबै सनातनीमा बर्सिरहोस्। पूज्य देवीज्यूप्रति हृदयबाट हार्दिक नमन छ। नरसाउन् भनेका आँखा रसाउँछन् के गर्नु, आकाश बर्सिएर आकाशबाट जल बर्सिए जस्तै आँखाबाट आँसुका मोतीहरू बर्सिएका छन् भक्तहरूका, आमाहरूका, सबैका। र पनि देवीजी नरोई जाने अठोट गर्नुभएको छ। मेरो पनि यही प्रण छ देवीजी, यसपटक त आँसु नझार्नु है। हजुरका आँखाबाट झरेका आँसुले हाम्रो हृदय छिया छिया हुन्छ, हाम्रो हृदय बडा फुटेर आउँछ, हृदय विदीर्ण भएर आउँछ। हजुरप्रति विशेष सम्मान, बरु यसलाई शक्तिमा परिणत गरी अगाडि बढेको देख्न पाइयोस्। भगवानको खुब आशीर्वाद तपाईँको जीवनमा बर्सिरहोस्। भगवानसँग बार बार प्रार्थना गर्दै श्रद्धेय देवीज्यू, विशेष सम्मान छ, विशेष आभार छ। महाराजजीले हृदय बडा भारी बनाएर देवीज्यूलाई फेरि विदाई गर्दै हुनुहुन्छ। यो घडी अप्ठ्यारो परिस्थितिमा सायद महाराजजीको मनमा एउटा कुरा खेलेको हुनुपर्छ, मलाई साथ दिने पहिलो आवाज कसैको थियो। महाराजजी, हजुरलाई जस्तो विघ्न अप्ठ्यारो जति नराम्रो परिस्थिति रहे पनि म हजुरको साथमा हुन्छु, हजुर अगाडि बढ्नु, कोटी होममा म आउँछु भनेर दिएको यो वचन महाराजजीको हृदयमा अहिले पनि छ। त्यसैले त बार बार वन्दना नमन बहिनीलाई गरेको जस्तै माया महाराजजीबाट रहिरहेको छ। मैले फेरि पनि प्रण गर्छु, यहाँहरूको दाजु बहिनीको प्रेम अजर र अमर बनिरहोस्। मेरो हात जोडी प्रार्थना छ। सबै भक्तहरूले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आउनुहोस्, अब हामी विदाई गरौँ। महाराजजीबाट पुष्पवृष्टि हुन्छ, देवीज्यूलाई विदाई गर्दै हुनुहुन्छ। अघि नै बहिनीले भने जस्तै बहुत खुसी भएर मुस्कुराएको फुल पनि आज न्याउरो मुख लगाउँछ होला है, किनकि देवीज्यूको विदाईका लागि यो फुल चढ्दैछु भन्दा सायद यो फुल किन प्रसन्न हुन्थ्यो होला र। स्वागतमा बर्सिएको फुल जस्तै विदाईमा पक्कै त्यो फुल त्यति फुलेको छैन देवीजी, त्यति मुस्कुराएको छैन पनि होला। तर पनि भागवत यो व्यास मञ्चमा देवीज्यूलाई हामी विदाई गर्दैछौँ। देवीज्यूप्रति विशेष सम्मान, विशेष गरुङ्गो बनिरहेको छ र हाम्रो हृदय विदीर्ण भइरहेको छ। आउनुहोस्, अब महाराजजीले म बोल्न सक्ने अवस्थामा छैन, बार बार बहिनीलाई विदाई गर्दा कुन दाईको आँखा रसाउँदैन होला र म कति बेला भक्कानिन सक्छु, यसपटक म बोल्दिनँ भनेर महाराजले भन्नुभएको छ। देवीज्यूलाई विशेष सम्मान। देवीजी, यहाँको यात्रा सुन्दर रहोस्, मन सधैँ पवित्र बनिरहोस्, भगवान भक्तिमा जीवन जसरी समर्पित छ यस्तै समर्पित बनिरहोस्। सधैँ गर्वका साथ शिरठाडो बनाएर आवाज बुलन्द गराएर हाम्री छोरी हुन्, हाम्री बहिनी हुन्, नेपाल धरतीकी पुत्री हुन् भनेर भन्न पाइयोस्। जहाँ रहे पनि यहाँप्रति विशेष शुभकामना, यहाँको यात्रा सुन्दर बनिरहोस् भन्दै हामी एउटा विदाई भजन कलाकारज्यूहरूबाट प्रस्तुत हुन्छ, त्यस पछाडि भने हामी देवीज्यूलाई विदाई गर्नेछौँ र सहयोगीज्यूहरूलाई, आचार्यज्यूहरूलाई महाराजजीबाट विदाई हुँदैछ। कलाकारज्यूहरूलाई अबको आवाज।
जय होस्। हरिओम। आज पूजा देवीज्यूको पुनः यहाँबाट बिदाई हुँदैछ। सम्पूर्ण कलाकार युनिटको तर्फबाट हजुरलाई हृदयदेखि ससम्मान सहित हामी बिदाईका हातहरू हल्लाउँदैछौँ। नेपालको कलाकार दाई भाइहरूलाई सम्झिनुहोला सधैँभरि। हाम्रो यहाँ मनोजजी मुसुक्क हाँस्नु भएको छ किबोर्डले, मनोज परसाईजी आज हाँसेरै बिदाई गर्ने भन्ने हाम्रो योजना छ।
सधैँ रोएको राम्रो हुँदैन, कहिलेकाहीँ बिदाईमा मनलाई बाँधेर पनि हाँस्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले आउनुहोस्, जे जस्तो हुन्छ आनन्द।
जय होस्। मैले देवीज्यूको अति नै मनपर्ने र नेपालमा उहाँले गाएपछि भाइरल बनेको इन्द्रकमल फुल भन्ने गीतमा 2-3 लाइन गाउने कोसिस गरेको छु। हाम्रो भाइरल ज्योतिष गुरु खगेन्द्र नेउपानेज्यूले पनि उहाँलाई सम्मान गर्नुभएको छ। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। जय हो। हाम्रो माया मुटुमै गाँसेर, मुटुमै गाँसेर जानु होला मुसुक हाँसेर। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। हाम्रो माया मुटुमै गाँसेर, मुटुमै गाँसेर जानु होला मुसुक हाँसेर। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी।
संसारमा फुल्नुहोस्, संसारमा फुल्नुहोस्, पोखरेलीलाई कहिले नि नभुल्नुहोस्। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। भगवती संसारमा फुल्नुहोस्, संसारमा फुल्नुहोस्, पोखरेलीलाई कहिले नि नभुल्नुहोस्। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। विदाई गर्छौँ यी आँसु रोकेर, यी आँसु रोकेर, फेरि भेट हुने आस बोकेर। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। विदाई गर्छौँ यी आँसु रोकेर, यी आँसु रोकेर, फेरि भेट हुने आस बोकेर। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। हाम्रो माया मुटुमै घाँसेर, मुटुमै घाँसेर, जानु होला मुसुक हाँसेर। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई देवीजी। हाम्रो माया मुटुमै घाँसेर, मुटुमै घाँसेर, जानु होला मुसुक हाँसेर। बाई बाई देवीजी, कहिले नि नभुल्नु हामीलाई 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 देवीजी।
जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको।
सूर्य दाई लगायत सम्पूर्ण कलाकार टिमको तर्फबाट शुभयात्रा हजुरलाई।
यति बेला भने विशेष नेपाली काठबाट बनेको 9 लाख भक्तहरू राष्ट्रदेव पशुपतिनाथ भगवानको दर्शन गर्न पाल्नुहुन्छ। आज उनी भगवान श्री पशुपतिनाथको विग्रह नेपाली काठबाट बनेको यो सुन्दर विग्रह देवीज्यूलाई महाराजले मायाको चिनो स्वरूप प्रदान गर्दै हुनुहुन्छ। भगवान पशुपतिनाथको कृपा सधैँ जीवनमा प्राप्ति भइरहोस् र विशेष सम्मानसहित र पूज्य देवीज्यूलाई नेपाली काठहरूबाट बनेको, नेपाली काठबाट निर्मित यो भगवान साम्ब सदाशिव भोलेनाथको सुन्दर विग्रह हामी मायाको चिनो स्वरूप प्रदान गर्दैछौँ। र त्यस पछाडि भने देवीज्यूलाई हामीले यहाँबाट विदाई गर्नेछौँ। जय बोलो भागवत भगवानको, पूज्य देवी प्रतिभाजीको, बालेश्वर महाराजजीको। जुन यो प्रदान गर्दैछ नेपाली काठले बनेको र हस्तबाट कुदिएर निर्माण गरिएको, हातले कुदेर निर्माण गरिएको यो भगवान शिवजीको विग्रह प्रदान गर्दै हुनुहुन्छ महाराजजीले। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। र कलाकारजीहरूबाट एउटा अर्को भजन प्रस्तुत हुन्छ अनि हामी यहाँबाट देवीज्यूलाई अब महाराजजीले विदाईको क्रमलाई अगाडि जोड्दै हुनुहुन्छ, त्यसपछि आरती हुन्छ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। अबको आवाज कलाकारजीहरूलाई।
हे देवीजी बिदा, हे माताजी बिदा, मन गाँठो पर्दै आँसु झर्दै कसरी दिउँ बिदा। बिदा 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 बिदा। हजुरसँगै जान सक्दैनौ, रोक्न कहाँ पाऊँ। हजुर जानुभयो कर्तव्यको बाटो, म कुन बाटो जाउँ। हे देवीजी बिदा, हे माताजी बिदा, मन गाँठो पर्दै आँसु झर्दै कसरी दिउँ बिदा। बिदा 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 बिदा। आजसम्म सँगै बस्यौँ चोखो माया बुनी, हजुर जाने बेला आकाश त रोयो, हामी त मान्छे हो नि, हामी त मान्छे हो नि। हे देवीजी बिदा, हे माताजी बिदा, मन गाँठो पर्दै आँसु झर्दै कसरी दिउँ बिदा। बिदा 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 बिदा।
जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, लक्ष्मी नारायण।
त आँट छैन आज।
र पहिल्यै कोष प्रभुजीले रुन चाहिँ पाइँदैन है भनेर चेतावनी दिइसक्नु भएको छ अघि नै। र साँच्चीकै यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ जसले इतिहास रच्दैछ र धेरै बिन्दुहरूमा रचिसकेको पनि छ। र साँच्चीकै आज नभन्दै बाध्यतावश समयको चक्र हो, जहाँ पनि हामी यो पृथ्वीमै क्षणिक समयको लागि केही क्षणको लागि मात्रै छौँ। अत्यन्तै छोटो आयु लिएर आएका छौँ, त्यसमा पनि जीवन एउटा जर्नी यात्रा जस्तै छ। र कहिले कोटिहोमको प्रारम्भ होला, कहिले गण्डकी कोटिहोमको शुभारम्भ होला, कहिले यसको पूर्वाङ्ग होला, कहिले भूमि पूजन होला, अथवा कहिले यसका विभिन्न कर्महरू थालनी होलान् भनेर हामी प्रतीक्षारत थियौँ। नभन्दै अहिले गण्डकी कोटिहोमको उत्तरार्धमा हामी आएका छौँ र हामीलाई मन्त्रमुग्ध पार्नुहुने हामी सबै लाखौँ करोडौँ सनातनीहरूको मन मुटु र मस्तिष्कमा हृदयमा बस्न सफल हामी सबैकी पूज्या जो अन्तर्राष्ट्रिय जगतमा एउटा कलियुगमा साक्षात देवी स्वरूपा हाम्रै नेपाल आमाकी जगत जननी सुपुत्री देवी प्रतिभाज्यू, जसको बारेमा जति भनौँ, जति शब्द रचना गरौँ, जति काव्य लेखौँ, जति शास्त्रको रचना गरौँ, जति चाहे त्यो कुनै साहित्यकारले कुनै लेखकले पनि उहाँको वर्णन गर्न चाहिँ सोच्नै पर्छ होला। त्यति गुण र सर्वगुण सम्पन्नले भरिपूर्ण हाम्रो देवीज्यू वैशाख 5 गतेदेखि 18 गतेसम्म भगवानका गुणानुवादहरू जसको मुखारविन्दबाट वर्षेका ती अमृत बाणीहरू, अमृतका थोपाहरू भन्छु म, हर मनुष्यको हृदयलाई पगाल्दछ। त्यही शक्तिले, त्यही सामर्थ्यले, त्यही उहाँको एउटा अपूर्व ज्ञानले नै आज यो सार्वजनिक यातायात बन्दको दिन सारा पण्डाल भरिएको छ र राति 8 बज्नै लाग्दा पनि हजुरहरू अझै पनि पण्डालमा यत्रतत्र छरिनु भएको छ, भरिनु भएको छ। यो देवीजीको माया, देवीजीको गुण, देवीजीको सम्मान र उहाँको यो आकर्षणले नै यो सबै कुरा सम्भव भएको हो। र देवीजीको पहिला फिर्ती सवारी भए पश्चात मैले उहाँलाई अनुनय विनय गरेँ कि देवीजी ल पुनः पनि गण्डकी कोटिहोममै हजुरको बीचको समय अन्यत्र सारेर भए पनि भारतका र अन्य विदेशका कार्यक्रमहरूलाई पर सारेर भए पनि जसरी पनि हजुरको आगमन 7 दिनको लागि हुनु पर्यो भने पश्चात उहाँले आफै सल्लाह गरेर सचिवालय बैठक बसेर आफ्नो टिमसँग सल्लाह गरेर भारतको एउटा राज्यबाट 40-45 घन्टाको यात्रा रातारात गाडीमा यात्रा गरेर उहाँ यहाँ आउनुभयो। र यो साँच्चीकै एउटा चमत्कार भन्दा अरू केही थिएन। र आज सातौँ दिन पनि कसरी बित्यो यो पक्कै पाइएको छैन, पत्तै पाइएको छैन। उहाँसँग बसाई, उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन सँगै हिँड्दा, खाँदा, बस्दा, यात्रा गर्दा त्यो जुन किसिमको आनन्दको अनुभूति, जुन किसिमको शान्तिको अनुभूति, जुन किसिमको एउटा साक्षात्कार उहाँसँग हुन्छ, जीवनमा मैले धेरै कम व्यक्तिसँग मात्र त्यस्तो विलक्षण प्रतिभा मैले देख्दछु। र साँच्चीकै अहिले नेपालमा दुई नारीहरूको जो भागवतको क्षेत्रमा एउटा चर्चा छ, मेरा दुई आँखा भन्दा पनि हुन्छ।
अधुरो हुन्छ परम पूज्य देवी प्रतिभाज्यू र परम पूज्य माता राधिका दासी माताज्यू। उहाँहरू बिना हाम्रा कोटी होम, हाम्रो सङ्कल्प, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य यो अपूर्ण छ। र आज यो बिदाई भन्ने शब्दै मन पर्दैन पहिलो कुरो त, र मलाई त यो बिदाईमा स्टेजमा आउनै मन थिएन, म एकदम अन्तिममा आएँ। तर देवीजीले के भन्नुहोला, के मान्नुहोला, कतै उहाँलाई नराम्रो पो महसुस हुन्छ कि भनेर मेरा खुट्टाहरू लगलग कामिरहेका छन्। त्यति प्रेम, त्यति श्रद्धा र त्यो किसिमको सम्बन्ध जुन एउटा कलियुगमा पनि यस्तो सम्बन्ध चाहिँ स्थापित हुन सक्दो।
जीवनलाई हमेसा भगवानसँग जोडेर जिउनुहोस्। यदि यो जीवन भगवानसँग जोडिएको छ भने यो जीवन वास्तवमा सुन्दर छ। यदि भगवानले दिएको मनुष्य तनलाई प्राप्त गरिसकेपछि पनि हामी भगवानसँग विमुख भएका छौँ भने जिउनु केही अर्थ नै छैन। तसर्थ म हजुरहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, आज म यहाँबाट बिदा लिन्छु और भोलिदेखि पनि आएर हजुरहरू कथा सुन्नुहोला और कोटी होमको दर्शन गर्नुहोला। धेरैजना भक्तहरू पाल्पादेखि आज बिहान आउनुभयो, स्याङ्जादेखि आउनुभयो, मसँग होटलमा भेट्नको लागि आउनुभएको थियो। देवीजी केवल हजुर आज जाने थाहा पाइएर कार्यालयमा सम्पर्क, मानव सेवा फाउन्डेसनको कार्यालयमा सम्पर्क गरेर केवल हजुरसँग भेट्नको लागि आएको हो भनेर बहुत धेरै भक्तहरू आउनुभएको थियो। सबैलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। एक बार जोड से बोल दीजिए न। अब म नेपालबाट प्रस्थान गर्छु, किनकि पर्सिदेखि हाम्रो 2 तारिकदेखि पटनामा श्रीमद् भागवत कथाको विशाल आयोजन छ, वहाँ जान पनि जरुरी छ। लेकिन हजुरको छोरी हुँ, हजुरहरूले माया गर्नुभएको छ। नेपालमा जहिले हजुरहरूले बोलाउनुहुन्छ तहिले म अवश्य आउनेछु। मलाई याद आइरहेको छ पिछली बार जब 14 दिनको बसाइपछि म यहाँबाट जाँदै थिएँ, सायद पोखराको भक्तहरूमा आँखा नरसाएको, आँखा नभिजेको कसैको पनि थिएन। और म आज निवेदन गर्न चाहन्छु, मेरो यहाँबाट प्रस्थानले हजुर नरुनुहोस्। कति भक्तहरू बिहानैदेखि रोइराख्नु भएको छ। सबैजनालाई म धेरै धेरै आभार। और म आज निवेदन गर्न चाहन्छु, हजुरहरूले असली कथा श्रवण पान गर्नुभएको छ। भागवत एक ज्ञान गङ्गा हो। भागवत मैले सुरुको दिनमा भनेको थिएँ, भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी सङ्गम हो। और भागवत कथाले हाम्रो जीवनको व्यथालाई नाश गर्छ। तसर्थ कथा सुन्दाखेरि व्यथा नसुन्नुहोस्, असली कथालाई सुनेर जानुहोस्। नेपालको धरतीमा रहनुभएका विशिष्ट वरिष्ठ विद्वानहरूलाई म व्यासपीठबाट नतमस्तक हुन चाहन्छु, प्रणाम गर्न चाहन्छु। एक बार नेपालका समस्त विद्वानहरूको लागि जोरदार ताली बजाउनुहोस्। नेपालमा कुनै पनि चिजको कमी छैन, विद्वत्ताको कमी छैन। म याद गर्न चाहे परम पूजनीय चैतन्य कृष्णजी महाराज, उहाँको विद्वत्तालाई म नतमस्तक हुन्छु, उहाँको लागि जोरदार ताली बजाउनुहोस्। हाम्रो परम पूजनीय ईश्वर कृष्णजी महाराज कति सुन्दर श्लोकको वाचन गर्नुहुन्छ, त्यस्तै विद्वत्ताको मामलामा अत्यन्त सर्वश्रेष्ठ स्थान छ कुबेर सुवेदीज्यू, अत्यन्त सुन्दर कथा गर्नुहुन्छ, श्लोकको दिव्य वाचन गर्नुहुन्छ, उहाँको लागि ताली बजाउनुहोस्। त्यस्तै बालकृष्ण अर्यालजी समस्त कथावाचकहरू विद्वत्ताको धनी, उहाँको विद्वत्तालाई म नमन गर्छु, किनकि ज्ञानको साथमा वाचन गरियो भने समाजमा केही सुधार हुन्छ। उहाँहरूले मलाई अत्यन्त स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, छोरी बहिनी जस्तो मानेर। किन? किनकि देवी प्रतिभालाई माया गर्नुको कारण केवल मेरो कारण होइन, मैले यहाँ बसेर बोल्ने कुरा जुन प्रकारले उहाँहरूले भन्नुहुन्छ, देवीजी हजुर कथा गर्दा श्लोकको उच्चारण गर्नुहुन्छ, भागवतको श्लोक विधिवत हजुर वाचन गर्नुहुन्छ, त्यसको कारणले हामी खुसी छौँ भन्नुभएको छ। उहाँहरूको आशीर्वाद मलाई निरन्तर प्राप्त हुन्छ। सबैले माया गर्नुभएको छ। केवल सायद व्याकरणको अध्ययन मैले गरेँ, भागवतको विधिवत श्लोकको साथमा मैले वाचन गरेर हजुरलाई सुनाएको छु। त्यसै कारण हजुरहरू समस्त 3 करोड आमा बाबाहरूले मलाई माया गर्नुहुन्छ। सबैको लागि धेरै धेरै धन्यवाद। आफ्नै लागि जोरदार ताली बजाउनुहोस्, किनकि यहाँ पर विद्वत्ताको कदर छ। कथा वाचन गर्दा व्यथा होइन, असली कथालाई हामीले सुन्नुपर्छ। यदि हजुर पनि मलाई हेरेर म जस्तो बन्नु छ भने, मलाई कपी गर्नु छ भने बडीगार्डलाई राखेर कपी नगर्नुहोस्, 5 गाडीलाई कपी नगर्नुहोस्। यदि मलाई कपी गर्नु छ भने भागवतको श्लोक अध्ययन गर्नुहोस्, म जस्तो बन्नु छ भने व्याकरण अध्ययन गर्नुहोस् र असली कथा समाजमा पुर्याउनुहोस्। आज पशुपति कोटी होमदेखिको यो यात्रा गण्डकी कोटी होमसम्म परम पूजनीय महाराज श्री विजय कृष्ण मूर्तिजी महाराज, जो कि यज्ञ शिरोमणि भनेर हामीहरू जान्दछौँ, नेपाल आमाको सपूत हुनुहुन्छ, उहाँले मलाई यहाँ बोलाउनु भयो। मानव सेवा परिवार, मानव सेवा परिवारले यहाँ मलाई बोलाउनु भयो। एक बार मानव सेवाको लागि जोरदार तालीले सम्मान। परम पूजनीय विजय श्री कृष्ण मूर्तिज्यू महाराजजीको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। उहाँले म लगायत मेरो पूर्ण टिमलाई अत्यन्त प्रेम दिनुभएको छ।
हे देवी म त सक्दिन हजुरको गर्न कुनै तारिफ, को गर्न सक्छ वर्णन हजुरको यो ख्यातिको माफिक। राम्रो लत बस्यो धर्म संस्कारको गर्ने सदा चिन्तन। कस्ती मातृकोखमा आउनुभयो पैदा भई जन्मन। गर्छौँ दर्शन हामी सकलले साक्षात् देवी भनी। सारा भक्त प्रभाव पारिरहने यो मृदु भाषा अनि भन्नुहुन्छ बार बार हजुरले बोलो न राधे भनी। बोल्छन् सुस्त भक्त यदि भने जोडसे बोलो न राधे भनी। पार्नुहुन्छ मुग्ध हजुरले यस्ता किसिमले कति। अद्भुत प्रेम गर्दछन् भक्त सबजना देवी प्रतिभाप्रति। देवी प्रतिभाप्रति। को हो को हो थियो नबुझ्दा पहिले गाडा हुँदै पो गयो। खोज्दा बिर्सन सकिन्न कहाँ झन् ताजा हुँदै पो गयो। यस्तो देवी छोरी हामी सबै सकल कि अत्यन्त छन् लायक। यो धार्मिक अभियान क्षेत्रभरकै ठानिन्छ है नायक। बुझ्या देवी सदा हजुरको बाणी र कथाहरू सुन्न भोका छन् कान दुई तके भनौँ धेरै अरू। देवीजी हजुरको अमृत रूपी बाणी र कथाहरू धन्य ईश्वर हजुरका माता पिता धरती र धन्य हामी सनातनीहरू दिँदै गर्छौँ सदा आशिर। हुन्छु बिदा गरी प्रणाम हजुरको पाउ विषय पर्दछु। चञ्चल यो मन सदा हजुरकै स्मृतिमा धर्दछु। अब एउटा अर्को महाराजजीको बारेमा सानो कविता लेखेको छु, सुनिदिनु होला। यो छन्दमा छ। छन्द हुँदाखेरि यहाँ मैले अब आदरार्थी शब्द प्रयोग गर्न सकिनँ, यसमा माफ गरिदिनु होला। अब सामान्य अर्थी शब्दहरू प्रयोग भएका छन्। यो शार्दूल विक्रीडित छन्दमा छ। माटो शीर्षक छ, माटो बोल्दैन तर सम्झन्छ। पिता हुन् मणिरामजी विजयका हुन् जानकी मातर। भण्डारी थरका कुलीन घरका भो जन्म गुल्मी तर। 17 वर्ष उमेरको पनि नभई त्यागेर आफ्नो घर। हिँड्यौ पढ्न म जान्छु मातर भनी पक्री पिताको कर। बस्यौ कष्ट सहेर आठ अधिक नै शिक्षा र दीक्षा लिन। छाडी लोभ र मोह यो मुलुकमा यो धर्म फैलाउन। सानैदेखि थियौ यसै जगतका पुण्यात्मा जस्ता तिमी। देख्छौ देव समान चित्र असली देखिन्न केही कमी।
बोली सुन्छु असाध्य रसिलो उस्तै छ बाणी पनि। गर्छौ मान सबैजना अतिथिको देवता देवता नै हुन् भने। मायाको अद्भुत सागर तथा खानी दयाको झन, यस्ता दुर्लभ व्यक्ति हुन् विजयजी भन्ने नठानिकन। माने हुन्छ महान पवित्र कलिका रक्षार्थका खातिर, देख्छन् दोष हरेक वस्तु जतिमा आलोचना आखिर। बस्छन् मूर्ख सदैव भित्र यसरी गर्दै टीका टिप्पणी, लिन्छन् सज्जन मित्र भाव जहिले राख्छन् सुमार्गी गुणी। निन्दा राम उमा महेश अथवा गर्थे अझै विष्णुको, सीताको पनि गर्दथे अबुझले राधा र श्री कृष्णको। गोपिनी पनि छास्न छाड्दछ र को यस्तै छ चल्ती यहाँ, गर्दैनन् गुणको बखान अहिले गाइन्छ गाथा जहाँ। हावा लाग्छ विशाल वृक्ष जतिमा लाग्दैन झाडीतिर, मार्छन् बात यहाँ बडा पुरुषको रोपिन्छ सोझै झिर। लज्जा बोध भएर एक दिन त्यो झुक्ने छ है आखिर, प्रायश्चित्त गरून् सबै अबुझले छन् मूर्ख जोकाएर। हस्, धन्यवाद।
ध्यान, भक्ति र करुणाको सङ्गम हुनुहुन्छ देवी प्रतिभाजी। भारतको वृन्दावनबाट सुरु भएको उहाँको आध्यात्मिक यात्रा अहिले नेपालको हृदय पोखरासम्म आइपुगेको छ। उहाँको बोलीको मिठास प्यार से बोलना शब्द होइन, एउटा साधनाको घन्टी हो, जसले कठोर मन पगाल्छ, थकित मनलाई सान्त्वना दिन्छ। भागवत गीता जस्तो ग्रन्थ उहाँको मुखरविन्दबाट कथा होइन, जीवनकै पाठ बनेर झर्छ। परोपकार, नारी शक्ति र संस्कारमा अडिएको उहाँको जीवन हामी सबैको लागि पथदर्शक र प्रेरणा हो। कोटीहोम पोखराको पवित्र भूमि उहाँको आगमनले बारम्बार पवित्र बनाएको छ। यहाँको हर कोठा, हावा, फुल सबै उहाँको कथा र प्रेममा बाँधिएका छन्। उहाँ जानुभएको थियो, हामीले आँखाभरि आँसु लिएर विदाई गरेका थियौँ। शब्द रोकिँदै हृदय रोइरहेका थिए। त्यो दिन पोखराको बतास पनि थोरै बिझाएको थियो, तर माया झर्दैन, शुद्ध श्रद्धा सधैँ बोलाउँछ। उहाँ फेरि आउनुभयो पोखराको कोटीहोममा। कथा पुनः बग्न थाल्यो। प्यार से बोलना फेरि आत्माभित्र गुन्जिन थाल्यो। गण्डकीले फेरि स्वागत गर्यो, फुलहरूले फेरि पूजा गरे, हाम्रो मनले फेरि आश्रय पायो। तर आज फेरि त्यो क्षण आइपुग्यो जहाँ शब्दहरू थरथराउँछन्, मन नबोलुन् भन्दै बोल्न चाहन्छ। आज फेरि उहाँ जान लाग्नु भएको छ। यी केही दिनहरू हाम्रो जीवनका उज्यालो दिनहरू थिए। गहिरो ज्ञान, मधुर बोली, सरल मुस्कान सबै मिसिएर एउटा साँचो आशिष बनेको थियो। आज फेरि हामी बिदाई गर्छौँ, तर यसपटक माया अझ चुलिएको छ, श्रद्धा अझ रोएको छ। फेरि आउनुहोला भन्छौँ फेरि पनि, किनभने हजुर बिना पोखराको गण्डकी कोटीहोम पनि अलि सुस्त देखिन्छ। धन्यवाद। धन्यवाद देवी प्रतिभाजी, र हजुरलाई शुभ यात्रा भन्न चाहन्छु।